उपचार निशुल्क हुन्छ बा?
हुन्छ।
गराएरै छोड्नुहुन्छ?
गराएर छोडिन्छ।
जति लाग्नु पहिले 13-14 लाख लाग्यो।
त्यो ठुलो कुरो छैन, त्यो हस्पिटल राम्रै छ, त्यो हस्पिटलले गर्नुहुन्छ।
हस्।
म भनिदिन्छु।
यही बस्तीमा बसेको हो। अब छैन उहाँको केही पनि, केही पनि छैन उहाँको। त्यही हामी चाहिँ सुकुम्बासी बस्तीमा बसेको हो।
सुकुम्बासी बस्तीबाट हो हजुर?
हो, हामी यता हो त, हो, सुकुम्बासी हो।
हटाउनु हुँदैन कोटी बुवा।
यस्तो एकदम स्थिति धेरै कमजोर छैन, केही पनि छैन।
यस्तो अवरहरू पर्दाखेरि सम्झिए हुन्छ मलाई। हस्, चिन्ता नगर्नुहोस्। म एकदम बिमारी भएर अहिले ठिक भएको चाहिँ 6 वर्ष भइसक्यो।
सक्दो अब हजुरहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु
6 वर्ष यता एकदम ठिक छु। पहिले पहिले एकदम बिमारी भइराख्ने, दुईपल्ट किडनी फेरेको, ठिक भइहाल्यो। त्यो एक्सर्साइजहरू गराउने गरेको छ, फिजियोथेरापी
सक्दो सहयोग गरिदिनुहोस्, के भन्नु।
उपाय नभएपछि त गर्नु पर्यो।
गरिराखेको छ। त्यो फिजियोथेरापी गरेपछि हात खुट्टा अलिक चल्ने हो, गरिराखेको छ। अनि दमकमा,
दमकमा होइन, विराटनगर।
विराटनगरमा त एक दिन गरेर गर्नुहुन्छ,
अहिले पनि उतै विराटनगर।
दिनै पछि गर्नुपर्छ नि फिजियोथेरापी। त्यो गराएको छैन।
त्यो कर
ए
महिनै पछि लग्यो, 1.5 वर्षभन्दा अलिक बढी भयो। अहिले चाहिँ अब 3 महिनामा ल्याउनु भनेको छ। अब वैशाख 5-6 गते 4 गतेसम्म लानुपर्छ।
भरे भोलि कोही मान्छे आउँछ, भरे भोलि कोही मान्छे आउँछ र त्यो फिजियोथेरापिस्ट, दमकमा फिजियोथेरापिस्ट हुन्छन्, त्यो फिजियोथेरापिस्टले घरमै आएर त्यो हात खुट्टा चलाउने त्यो उपचार गर्छ।
हजुर, एक पाटो दाहिने पाटो चल्दैन क्या हातहरू मजाले।
त्यो चल्ने बनाउँछ क्या उसले। हस्, ल भोलितिर कोही आउँछ, उसले आएर चाहिँ
ए हुन्छ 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 भन्नु न।
हुन्छ भन न।